One Online TV.
नमस्कार, टप वान अनलाइन टिभी खबरमा म कान्छो भूपेन्द्र आचार्य स्वागत गर्दछु। आज पनि खेल समाचार लिएर उपस्थित भइसकेको छु। टि20 विश्वकप छनौटको लागि प्रारम्भिक टोली घोषणा, अमित र राजुसहित युवा खेलाडी। जुलाई 20 देखि 28 सम्म सिङ्गापुरमा आयोजना हुने आइसिसी टि20 विश्वकप छनौट एसिया फाइनल प्रतियोगिताको लागि नेपाल प्रारम्भिक 25 सदस्यीय टिमको घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदका प्रतिनिधि अमिनुल इस्लाम, प्रमुख प्रशिक्षक उमेश पाटवाल र कप्तान पारस खड्काले टिमको छनौट गरेका हुन्। नेपालले गत वर्ष अक्टोबरमा मलेसियामा सम्पन्न टि20 विश्वकप छनौट एसिया पूर्वी प्रतियोगिताको उपाधि जितेपछि दोस्रो चरणमा छनौट भएको थियो। यस्तै सिङ्गापुर दोस्रो र मलेसिया तेस्रो हुँदै छनौट भएको थियो। यस्तै गत वर्ष अप्रिलमा कतारमा सम्पन्न एसिया पश्चिम छनौट प्रतियोगिताबाट युएई, कतार र कुवेत एसिया फाइनलको लागि छनौट भएका थिए। एसिया फाइनलमा सहभागी हुने नेपाल, मलेसिया, सिङ्गापुर, कतार र कुवेत मध्ये विजेता एक टिम टि20 विश्वकप ग्लोबल छनौटको लागि छनौट हुनेछ। नेपालले जुन 20 तारिकबाट प्रतियोगिताको बन्द सत्र तयारी थाल्ने टिम व्यवस्थापक रमन शिवाकोटीले जानकारी गराउनु भएको थियो। 25 सदस्यीय नेपाली टिम: पारस खड्का, अविनाश बोहरा, अमित श्रेष्ठ, बसन्त रेग्मी, भीम सार्की, विनोद भण्डारी, दिपेन्द्र एरी, ज्ञानेन्द्र मल्ल, जितेन्द्र मुखिया, करण केसी, कुशल भुर्तेल, ललित भण्डारी, ललित राजवंशी, आरिफ शेख, नन्दन यादव, पवन सरफ, प्रदीप एरी, राजु रिजाल, रोहित पौडेल, सन्दीप लामिछाने, साहब आलम, शरद भेषवाकर, सोमपाल कामी, सन्दीप जोरा र सुमन भारी रहेका छन्। प्रारम्भिक टिममा यो पटक अमित श्रेष्ठ, कुशल भुर्तेल, नन्दन यादव, साहब आलम जस्ता खेलाडीहरूलाई पनि मौका दिइएको छ। भर्खरै सम्पन्न प्रधानमन्त्री कप प्रतियोगितामा राम्रो ब्याटिङ गरेका आर्मी क्लबका राजु रिजालले पनि टिममा मौका पाएका छन्। सुनिल धमालाले भने प्रारम्भिक टिममा मौका पाएनन्। राजु रिजालले 2016मा नामिबियासँग नेपाली राष्ट्रिय टिमको लागि डेब्यू गरे पनि त्यसपछि सोही वर्ष नेदरल्यान्ड टुरमा टिममा रहे पनि त्यसपछि राष्ट्रिय टिममा मौका पाएका छैनन्। रिजालले प्रधानमन्त्री कपमा प्रदेश 2 विरुद्ध 90, कर्णाली विरुद्ध 60 तथा प्रदेश 3 विरुद्ध 51 रन बनाएका थिए। लामो समयदेखि घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरे पनि अमित श्रेष्ठले राष्ट्रिय टिममा भने हालसम्म स्थान बनाउन सकेका छैनन्। श्रेष्ठले प्रधानमन्त्री कपमा पुलिसको लागि खेल्दै प्रदेश 1 विरुद्ध शतक बनाएका थिए भने प्रदेश 2 विरुद्ध 50 तथा आर्मी विरुद्ध फाइनलमा 44 रनको इनिङ खेलेका थिए। यस्तै पुलिसका टिमका लागि अलराउन्डर कुशल भुर्तेललाई पनि मौका दिइएको छ। भुर्तेलले प्रधानमन्त्री कपमा कर्णाली प्रदेशसँग 62 रन तथा प्रदेश 2सँग 35 रन बनाउँदा एपिएफ विरुद्ध बलिङमा 3 विकेट लिएका थिए। नेपाली अन्डर 19 टिमबाट खेलिसकेका भुर्तेल राम्रो फिल्डरको रूपमा पनि चिनिन्छन्। लगातार घरेलु क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेका सुसन भारीको साथै अर्का देब्रे हाते स्पिनर साहब आलमले पनि प्रारम्भिक टिममा मौका पाएका छन्। आलमले प्रधानमन्त्री कपमा कुल 16 विकेट लिएका थिए, जुन क्रममा आर्मीको लागि खेल्दै पुलिस र प्रदेश नम्बर 2सँग 4-4 विकेट लिएका थिए। प्रारम्भिक टिममा बसन्त रेग्मी, ललित राजवंशी गरी 4 जना देब्रे हात स्पिनर बलर छन्। पछिल्लो समय राष्ट्रिय टिममा स्थान बनाउन सङ्घर्ष गर्दै आएका ललित भण्डारीलाई पुनः प्रारम्भिक टिममा स्थान दिइएको छ। भण्डारीले प्रधानमन्त्री कपमा मात्र 2 खेल खेल्दा विकेटविहीन रहेका थिए। तीव्र गति बलरका रूपमा प्रधानमन्त्री कपमा प्रदेश 3 को लागि खेलेका नन्दन यादवले मौका पाएका छन्। यादवले प्रतियोगितामा कुल 10 विकेट लिने क्रममा आर्मीसँग 2 तथा एपिएफसँग 3 विकेट लिएर नियमित रूपमा राम्रो बलिङ गरेका थिए। यादवले नेपाली अन्डर 19 टिमबाट खेलिसकेका छन्। अर्का तीव्र गति बलर जितेन्द्र मुखिया पनि टिममा रहेका छन्। प्रधानमन्त्री कपमा 3 खेल खेल्दा मुखियाले 4 विकेट लिएका थिए। खेल तालिका यसअनुसारको रहेको छ। आइसिसी पुरुष टि20 विश्वकप छनौट एसिया फाइनलका खेल तालिका 22 देखि 28 जुलाईसम्म सिङ्गापुरमा आयोजना हुने प्रतियोगितामा सबै टिमले एक अर्का विरुद्ध एक एक खेल खेल्नेछन्, जसमा अङ्क तालिकामा विजेता टिमको न्यायालय हुनेछ। नेपालले 23 जुलाईमा कतारसँग, इन्डियन एसोसिएसन मैदानमा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै 24 जुलाईमा मलेसियासँग, 27 जुलाईमा कुवेतसँग र 28 जुलाईमा सिङ्गापुरसँग खेल्ने तालिका रहेको छ। प्रतियोगिताको सबै खेल इन्डियन एसोसिएसन मैदानमा खेलाइनेछ। समय पहिले खेल स्थानीय समय 10 बजे र दोस्रो खेल स्थानीय समय 2:30 बजे सुरु हुनेछ। नेपाली समयअनुसार पहिलो खेल 7:45 बजे बिहान र दोस्रो खेल 12:45 बजे सुरु हुनेछ। टि20 विश्वकप कसरी छनौट हुन्छ त नेपाल? टि20 विश्वकप एसिया फाइनल प्रतियोगिताको शीर्ष स्थानमा पर्न सके नेपाल ग्लोबल क्वालिफायर खेल्न छनौट हुनेछ। ग्लोबल क्वालिफायर युएईमा अक्टोबर 11 देखि 3 नोभेम्बरसम्म आयोजना हुनेछ। ग्लोबल क्वालिफायरमा नेपाल यदि छनौट भएको खण्डमा नेपालले विश्वका अन्य क्षेत्रका छनौट प्रतियोगिताबाट आएका 6 टिमसहित Scotland, Zimbabwe, Netherland, Hong Kong, Oman, Ireland र आयोजक युएईसँग प्रतिस्पर्धा गर्नेछ। कुल 14 टिम सहभागी हुने ग्लोबल क्वालिफायरबाट उत्कृष्ट हुने 6 टिम 2020 अक्टोबरमा अस्ट्रेलियामा हुने आयोजना टि20 विश्वकप छनौट हुनेछ। हस् त अहिलेलाई यति नै खेल समाचार। फेरि आगामी खेलहरू समाचार लिएर म आउने बाचाका साथ अहिलेलाई म काजु भूपेन्द्र आचार्य बिदा हुन चाहन्छु। हस् त नमस्कार।
One online.